नयाँ सोच, नयाँ काम, नयाँ परिणाम, हरेक चाहिँ नयाँ नयाँ र नयाँ, त्यो नयाँपनको प्रतिनिधित्व म गर्छु। हिजो जस्तो रूपन्देही थियो त्यस्तो होइन आजको नयाँ रूपन्देही, आज जस्तो रूपन्देही छ त्यस्तो होइन अझ भोलि अझ नयाँ रूपन्देही। एउटा नदीको दुईटा किनारामा दुईटा केबुल कार छोटो अवधिमा यहीँ बुटवलमा, यहीँ तिनाउ नदीको किनारमा निजी क्षेत्रले निर्माण गरेको छ। मलाई थाहा छैन, देशमा त छ जस्तो मलाई लाग्दैन, दुनियाँमा पनि कहाँ छ मलाई त्यति धेरै जानकारी छैन। हिजो एउटा पनि तपाईँ तारे होटल यहाँ देख्नु हुँदैन थियो, अहिले करिब आधा दर्जन 5 स्टार होटल सञ्चालनमा छन् र अरू एक दर्जन 5 स्टार होटलहरू तयारीका चरणमा छन्। युनिभर्सिटी पढ्दै गरेको विद्यार्थीले तैँले यतिका पढिस् अब यहीँ बिचैमा छोड भन्न मिल्छ? कसैले मास्टर्स सक्यो तैँले अब पिएचडी गर्न पाउँदैनस् भन्न मिल्छ? सुकुम्बासी समस्याको समाधानका निम्ति एउटा स्पष्ट कानुनी आधार, सुदृढ सङ्गठनात्मक संरचना, त्यसका निम्ति आवश्यक जनशक्ति व्यवस्थापन र प्रभावकारी कार्य सम्पादन आवश्यक थियो।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पनि चर्चा चलिराखेकै छ होइन, विशेष गरेर नयाँ भन्ने शक्तिहरूले त्यो आवाज उठाइराखेको सुनिन्छ। नेकपा एमालेको पनि धार चाहिँ प्रधानमन्त्रीलाई नै कार्यकारी बनाउने भन्ने पनि थियो क्यारे कुनै समयमा, त्यहाँसम्म जानुपर्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, यी यस्ता विषयहरू कहाँ पुगे भन्दाखेरि पार्लियामेन्टको आफ्नो क्षेत्राधिकारका विषय भए। पार्लियामेन्टको कम्पोजिसन कस्तो हुन्छ त्यसले यो कुरा तय गर्ने कुरा भयो।
एमाले पनि यो निर्वाचन प्रणाली यसमा रिभ्यू गर्नुपर्छ, त्यसको लागि संविधान संशोधन गर्नुपर्छ भन्ने ठाउँमा पुग्न सक्छ।
संविधान संशोधन त गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष नै हो।
अनलाइन खबरको यो संवादमा, यो चुनावी संवादमा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ यहाँलाई। रूपन्देहीमा मेरो निर्वाचन क्षेत्रमा अनलाइन खबरको टिमलाई हार्दिक स्वागत पनि छ।
अब हामी आउनुको प्रयोजन तपाईँले पनि थाहा पाइहाल्नुभयो, हामीले पनि तपाईँ हिँडिराखेको प्रयोजन थाहा छँदैछ। अब त यसबाट अगाडि बढेर सोद्धाखेरि चाहिँ कसरी चल्दैछ? अब नोमिनेसन पछाडि त तपाईँ यतै हुनुहुन्छ निरन्तर होइन?
निर्वाचनको वातावरण क्रमशः तातिरहेको छ। राजनीतिक दलहरू, उम्मेदवारहरू को सक्रियता जनस्तरमा पुग्दैछ। जनताका बिचमा विमर्श चलिरहेको छ, कुन दललाई कुन क्यान्डिडेटलाई के अर्थमा मतदान गर्ने भनेर छलफल चल्दैछ र हामीहरू जनताको विश्वास सङ्गठित गर्ने, जित्ने त्यो प्रक्रियामा छौँ।
त्यो त जनताको कुरा भयो होइन, तपाईँको चाहिँ चुनाव अभियान कसरी चल्दैछ?
मेरो चुनावी अभियान त यसपटक धेरै व्यवस्थित छ, योजनाबद्ध छ, सङ्गठित छ। हामीहरू यो अरू धेरै चिजभन्दा पनि हामीले हिजो के काम गऱ्यौँ र भोलि के काम गर्छौँ, त्यो हिजो गरेका कामको बारेमा जानकारी दिने र भोलि के काम गर्छौँ त्यो प्रतिबद्धता बताउने, जनताबाट सुझाव आलोचनाहरू के छन् सुन्ने। मैले जनतालाई गुरु मान्ने गर्छु, जनतालाई शिरमा राखेर राजनीति गर्नुपर्छ भन्ने मेरो मान्यता हो। जनताभन्दा माथि कोही पनि हुँदैन। त्यस कारणले जनताका मप्रति केही गुनासाहरू छन् कि सुझावहरू छन् कि त्यो पनि मैले सुन्ने गर्छु। सुझावहरू, आलोचनाहरू सुन्ने, अपेक्षाहरू सुन्ने र हामीले हिजो के गऱ्यौँ भोलि के गर्छौँ भन्ने कुरो बताउने। यस हिसाबले हामी बडो व्यवस्थित रूपमा निर्वाचन अभियानमा जुटिरहेका छौँ।
के गर्छौँ र के गर्यौँ भन्ने कुरा अहिले कुरा गरौँ न, तर त्योभन्दा अगाडि अब सुझाव सुन्छु भन्नुभयो, सुझाव चाहिँ के दिँदै हुनुहुन्छ जनताले चाहिँ, मतदाताले?
मतदाताको सुझाव के छ भने नेपालमा राजनीतिक स्थायित्व कसरी हुन्छ, यो सरकार छिटो छिटो बदलिने अवस्थाको अन्त्य कसरी हुन्छ भन्ने चाहिँ जनताको सबभन्दा सर्वाधिक चासो यसमा देख्छु मैले। र स्थिरता भएन भनेदेखि देश विकास हुँदो रहेछ, देशले दुःख पाउँदो रहेछ भन्ने चाहिँ अनुभूति जनतामा गहिरो गरी छ। राजनीतिक स्थायित्व स्थिरताको खोजी, पोलिसी र लिडरसिपको स्थायित्वको खोजी अहिलेको चाहिँ आम जनमतको चाहिँ त्यो अपेक्षा छ।
त्यो केही पत्ता लगाउनु भयो त कि अब स्थायित्व त नहुँदो रहेछ, जहिले पनि छिटो छिटो सरकार फेरिने त भइराख्दो रहेछ, निरन्तर तपाईँ पोलिसी मेकिङको तहमा पनि हुनुहुन्छ होइन?
सायद हामीले एउटा यो रियलाइजेसनमा पुग्नुपर्छ होला कि हामी जुन प्रकारको संवैधानिक प्रबन्ध गरेका छौँ, यो संवैधानिक प्रबन्ध अन्तर्गत एउटा दललाई, निकै लोकप्रिय दललाई पनि बहुमत प्राप्त गर्न सजिलो हुँदो रहेछ। हाम्रो विगतको, निकट विगतको अनुभवले पनि यो कुरा बताएको छ। त्यस कारणले एउटा यस्तो स्थिति पनि आउन सक्ला जति बेला हामी संविधानमा रिभिजन गरौँ र राजनीतिक स्थायित्व सुनिश्चित हुने गरिकन हामीले चाहिँ निर्वाचन प्रणालीहरूलाई पनि अपडेट गरौँ।
एमाले पनि यो अहिलेको जुन प्रणाली छ, निर्वाचन प्रणाली, यसमा रिभ्यू गर्नुपर्छ, त्यसको लागि संविधान संशोधन गर्नुपर्छ भन्ने ठाउँमा पुग्न सक्छ।
संविधान संशोधन त गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष नै हो। संविधान संशोधन गर्नुपर्छ भनिरहँदाखेरि जुन प्रकारको समावेशी प्रतिनिधित्व छ हाम्रो चाहिँ राज्यका संरचनाहरूमा, खास गरी सर्वोच्च जनप्रतिनिधि संस्थामा जुन प्रकारको हामी चाहिँ देशको फुलबारी संविधान प्रतिनिधि सभामा पनि देख्छौँ, राष्ट्रिय सभामा देख्छौँ, जस देश जस्तो छ, यहाँको के अरे विविधता जस्तो छ, विविधता प्रतिबिम्बित हुने त्यो कुरालाई एस्योर गर्नुपर्छ, सुनिश्चित गर्नुपर्छ र सँगसँगै राजनीतिक स्थायित्वको निम्ति पनि एउटा बलियो आधार तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
विगतमा त्यसमा अलिकति थोरै आरोप चाहिँ फेरि लागिहालेको थियो होइन एमालेलाई, त्यस बेला काङ्ग्रेस पनि हुनुहुन्थ्यो कि संविधान संशोधन गर्दाखेरि चाहिँ अलिक रिग्रेसिभ बाटोमा जान लाग्यो भन्ने प्रचार पनि भएको थियो। त्यो पनि त फेरि ख्याल गर्नुपर्ने होला कि निर्वाचन प्रणाली संशोधनको निर्वाचन प्रणाली बारेमा हेरफेर गर्दै गर्दाखेरि।
यहाँले भन्नुभएको जस्तै चाहिँ आरोप लाग्यो हो, यो सच्चाइ थिएन र प्रचार हो, वास्तविकता थिएन। हामी रिग्रेसिभ हुन सक्दै सक्दैनौँ। हामी प्रोग्रेसिभ फोर्स हौँ, प्रोग्रेसिभ शक्ति हौँ। समाजको अग्रगामी प्रगतिशील रूपान्तरण हाम्रो अभिष्ट हो। त्यसले गर्दा हामी रिग्रेसिभ हुन सक्ने त कुनै सम्भावना नै छैन। रह्यो के मात्रै कुरा हो भन्दाखेरि राजनीतिक स्थायित्व सुनिश्चित गर्ने भनिरहँदा मैले त्यस कारणले अघि पनि मैले भने कि प्रतिनिधि सभामा, राष्ट्रिय सभामा जुन प्रकारको प्रतिनिधित्वको अवस्था छ, जुन वर्ग, समुदाय, पेसा, लिङ्ग, क्षेत्रले जुन जुन ढङ्गको प्रतिनिधित्व क्षेत्रको प्रतिनिधित्व हुने संवैधानिक व्यवस्था हामीले गरेका छौँ, त्यो प्रतिनिधित्वमा कुनै पनि प्रकारको सङ्कुचन नहुने गरी, त्यसमा कुनै पनि प्रकारको कटौती नहुने गरी, तर राजनीतिक स्थायित्व पनि सुनिश्चित हुने गरिकन हामीले चाहिँ संविधानका बारेमा सोच्दा त्यसरी सोच्नुपर्छ भन्ने मेरो बुझाइ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पनि चर्चा चलिराखेकै छ होइन। कतिपय शक्तिहरूले विशेष गरेर नयाँ भन्ने शक्तिहरूले त्यो आवाज उठाइराखेको सुनिन्छ। विगतमा नेकपा एमालेको पनि धार चाहिँ प्रधानमन्त्रीलाई नै कार्यकारी बनाउने भन्ने पनि थियो क्यारे कुनै समयमा, त्यहाँसम्म जानुपर्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, यी यस्ता विषयहरू कहाँ पुगे भन्दाखेरि पार्लियामेन्टको आफ्नो क्षेत्राधिकारका विषय भए। पार्लियामेन्टको कम्पोजिसन कस्तो बन्छ त्यसले यो कुरा तय गर्ने कुरा भयो। त्यसो भएर अहिले चाहिँ मलाई लाग्छ हामी यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित राष्ट्रपति अनि संसदीय प्रणाली, सुधारिएको संसदीय प्रणाली, विभिन्न खालका अप्सन्सहरूमा छलफल चलि नै रहेको छ। मलाई के लाग्छ भनेदेखि हामीले संसदीय प्रणालीको विकल्प खोज्नुपर्ने होइन, संसदीय प्रणालीलाई मोर प्रोग्रेसिभ बनाउनु पर्ने, त्यो अत्यधिक मात्रामा भनौँ समाजको चाहिँ विविधता प्रतिबिम्बित हुने कुरालाई सुनिश्चित गर्नुपर्ने र राजनीतिक स्थायित्व सुनिश्चित हुने गरिकन चाहिँ अगाडि बढ्दाखेरिमा पुग्छ भन्ने मलाई लाग्छ।
अहिलेको संसदीय प्रणालीलाई सच्याउनतिर लाग्यो भने फेरि अर्को सेक्टर, अर्को कुरा चाहिँ जुन समानुपातिक समावेशिता हाम्रो पार्लियामेन्टले जुन कुरालाई सुनिश्चित गर्छ त्यो कुरा घुम्छ भन्ने हो।
समावेशी समानुपातिकतालाई खुम्च्याउने कुरा सोच्न पनि सकिन्न, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो र त्यस कोणबाट छलफल गर्ने, त्यस कोणबाट प्रयास गर्ने कुनै पनि कुरामा हाम्रो चाहिँ सहमति हुँदैन।
पोलिसीको कुरा पछि फेरि अब तपाईँको निर्वाचन क्षेत्रमा छौँ भनेपछि चुनाव आइरहेको छ, चुनावकै कुरा गर्नु पर्ला। अब तपाईँले गरेको कामहरूको अलिअलि यहीँबाट पनि भन्नु पर्ला कि मान्छेहरूलाई के गर्नुभयो जसको कारणले तपाईँ फेरि यो कुरा लिएर जाँदै हुनुहुन्छ जनता कहाँ, होइन?
यसपटक मैले बडो अचम्मको अनुभूति गरेको छु। मैले चाहिँ यो निर्वाचन क्षेत्रका सबै वडाहरूमा निकै धेरै टोलहरूमा पनि पुगिसकेँ। मतदाताहरूसँग, विभिन्न सेक्टरका मतदाताहरूसँग म भेटिरहेको छु र फरक आस्थाका मतदाताहरू किन राजनीतिक कर्मीहरूसँग पनि, कार्यकर्ताहरूसँग भेटिरहेको छु। र मलाई यसपटक चाहिँ कसैले पनि तैँले गरिनस् र गर्न सकिनस् भनेर आलोचना गरेको मैले सुन्नु परेन। यो चाहिँ विगतका निर्वाचनहरूभन्दा यसपटक मैले सर्वथा नयाँ अनुभूति यसपटक गरेको छु। मेरो बारेमा आलोचनाहरू हुन सक्लान्, टिप्पणीहरू हुन सक्लान्, तर गरेन र गर्न सक्दैन भन्ने एकजना पनि मान्छे मैले भेटेको छैन। र जहाँसम्म यहाँ के गरियो भन्ने विषय छ, मैले मेरो ठम्याइ, मेरो निष्कर्ष के छ भनेदेखि यस बिचमा हामीले यो जिल्लालाई, यो निर्वाचन क्षेत्रलाई भौतिक पूर्वाधारका दृष्टिकोणले, भौतिक विकास र मानवीय विकासका दृष्टिकोणले, आर्थिक क्रियाकलापका दृष्टिकोणले, पूर्वाधार विकासका दृष्टिकोणले, शैक्षिक र स्वास्थ्य क्षेत्रमा भएका उपलब्धिका दृष्टिकोणले देशको अग्रणी निर्वाचन क्षेत्र र अग्रणी निर्वाचन जिल्ला बनाउन सकिएको छ भन्ने मलाई त्यो विश्वास छ। राज्यको लगानीको दृष्टिकोणले, त्यसको प्रतिफलको दृष्टिकोणले, त्यसका उपलब्धिहरूको चाहिँ विवरण प्रस्तुत गर्ने भनेदेखि त्यसले लामो समय लिन्छ। केही प्रतिनिधिमूलक घटना, आयोजनाहरू, उपलब्धिहरूको बारेमा म चर्चा गर्न चाहन्छु। हामीले यो हाम्रो आँगनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल एउटा चाहिँ फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट हामीले बनाएका छौँ। हामीले के भनेदेखि सुरुमा सुरु गऱ्यौँ, करिब नेपालमै पहिलोचोटि सुरु गऱ्यौँ भन्दा हुन्छ, बुटवल बेलहिया 6 लेन सडक सुरु गऱ्यौँ र त्यो बुटवल बेलहिया 6 लेन सडक बनेर नेपालमा पनि अन्तर्राष्ट्रिय इन्टरनेसनल स्ट्यान्डर्डका सडकहरू, हाइवेहरू, एक्सप्रेस वेहरू बन्न सक्छन् भन्ने त्यो चाहिँ मानक हामीले स्थापित गऱ्यौँ।
र आज त्यो बुटोल बेलैया सडक मात्रै होइन, तपाईँ देख्न सक्नुहुन्छ बुटोलबाट नारायणघाट जाने सडक पनि हामीले त्यही स्तरमा स्तरोन्नति गर्दैछौँ र बुटोलबाट गोरुसिंगे हुँदै चन्द्रौटा जाने सडकलाई त त्योभन्दा अझ उन्नत स्तरमा सबवे क्रस के भनेदेखि फ्लाइओभर जस्ता प्रोभिजनहरू समेत गरेर साँच्ची नै एउटा चाहिँ एक्सप्रेस वेको रूपमा डेभलप गर्दैछौँ। हामीले चाहिँ हिजो एउटा यस्तो अवस्था थियो जति बेला अब एउटा चाहिँ कुनै वडामा 1 मिटर कालोपत्र थिएन, आज ती कैयौँ वडाहरूमा 1 मिटर कच्ची सडक छैन। हामीले पूर्व त्यो चाहिँ बिजुलीको, खानेपानीको, शिक्षाको, स्वास्थ्यको क्षेत्रमा निकै ठुला उपलब्धिहरू आर्जन गरेका छौँ र त्यो चाहिँ फराकिला चौडा सडकहरू, आधुनिक संरचनाहरू बनाइरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ देशको सबभन्दा ठुलो प्रादेशिक अस्पताल 1200 शय्याको 12 तलाको प्रादेशिक अस्पताल बनाइरहेका छौँ र हाम्रो दाबी के छ भने हामी यो अस्पताललाई एउटा भौतिक एउटा चाहिँ स्ट्रक्चरको रूपमा मात्रै बनाउँदैनौँ, त्यसमा इक्विपमेन्टको कुरा, जनशक्तिको व्यवस्थापनको कुरा, सारा चिजको प्रबन्ध गरेर यहाँका मानिसहरू उपचारको निम्ति राजधानी वा अन्यत्र जान नपर्ने गरी, हुने नहुने धनी गरिब सबैले एक समान उपचार पाउने गरिकन हामी त्यो स्वास्थ्य संस्थाका रूपमा त्यो ढङ्गले गर्दैछौँ। अरू धेरै चिजहरू हामी मेडिकल सरकारी स्वामित्वको मेडिकल कलेज बनाउँदैछौँ र हामी चाहिँ यो आधारभूत अस्पतालहरू, पालिका तहमा बन्ने आधारभूत अस्पतालहरू पनि औसत स्तरका होइन, टिपिकल प्रकृतिका बनेका छन्। यहाँ सैना मैनाको हेर्नुहोस्, सबै तिलोत्तमाको हेर्नुहोस्, यी आधारभूत अस्पतालहरूको पनि चाहिँ त्यो पूर्वाधार निर्माणको काम त्यो अगाडि बढाएका छौँ र तिनीहरू अब सञ्चालनको तहमा आइपुगेका छन्। शिक्षाको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ खासमा सिनमै नभएको अवस्था थियो एक समयमा लुम्बिनी विश्वविद्यालय। हामीले सुरुमा लुम्बिनी बौद्ध विश्वविद्यालयको परिकल्पना गऱ्यौँ, लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना पनि गऱ्यौँ, तर त्यो सुरुमा सिनमा थिएन। आज त्यो करिब करिब देशका राम्रा युनिभर्सिटीहरूको सूचीमा सूचीकृत भइरहेको छ र त्यसको चार्मिङ, त्यसको आकर्षण देशभित्र मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा पनि भइरहेछ र हामीले त्यसलाई साँच्चै नै एउटा बुद्धिज्ममा फोकस भएको तर बहुविषयक विश्वविद्यालयको रूपमा त्यसलाई हामी विकसित गर्दैछौँ र एउटा युनिक संरचना र युनिक एउटा क्वालिटी एजुकेसनको एस्युरेन्स गर्ने हिसाबले हामीले त्यसको केन्द्रीय क्याम्पस निर्माण गर्दैछौँ। यो लगायतका अब हामी यहाँलाई भन्न चाहन्छु, एउटा समय यस्तो थियो जति बेला यहाँका सामुदायिक विद्यालयहरूको अवस्था कमजोर थियो र अहिले चाहिँ तपाईँ सामुदायिक विद्यालयको कुरा गर्नुहुन्छ भने देशमा सबभन्दा उत्कृष्ट पूर्वाधारको दृष्टिकोणले, क्वालिटी एजुकेसनको दृष्टिकोणले, विद्यार्थी सङ्ख्याको दृष्टिकोणले 8,000 10,000 विद्यार्थी एउटै विद्यालयमा पढ्छन् र हरेक वर्ष त्योभन्दा बेसी विद्यार्थीहरू भर्ना हुनका निम्ति त्यहाँ लामबद्ध हुन्छन् र ठाउँ नपुगेर भर्ना हुन पाउँदैनन्। यस हिसाबले पब्लिक बोर्डिङ स्कुलहरू, निजी क्षेत्रका स्कुलहरू को हाराहारीमा कतिपय सन्दर्भमा त्योभन्दा पनि राम्रो क्वालिटी दिने गरिकन यस खालका सामुदायिक विद्यालयहरूलाई हामी त्यो उचाइमा पुर्याइरहेका छौँ। र म के देखिरहेको छु भने एउटा सर्टेन टाइमपछि यो निर्वाचन क्षेत्रका सबै विद्यालयहरूलाई हामीले भन्ने गर्छौँ, कालिका मावि, कान्ति मावि लगायतका विद्यालयहरूको नाम लिने गर्छौँ। कालिका र कान्ति मात्रै होइन, अब अरू निर्वाचन क्षेत्रका अधिकांश विद्यालयहरू त्यही पथमा अगाडि बढ्दैछन् र क्वालिटी एजुकेसनको हिसाबले हामी यो गर्दैछौँ। र मेरो चाहिँ दाबी के छ भनेदेखि रूपन्देहीका विद्यार्थीहरू विद्यालय शिक्षा र उच्च शिक्षाको निम्ति राजधानी वा अरू विदेश पढ्न जान नपर्ने गरिकन हामी त्यो क्वालिटी एजुकेसनको एस्योरेन्स हामी गर्न गइरहेका छौँ। शिक्षाका क्षेत्रमा हामी यो गर्दैछौँ। पूर्वाधारका क्षेत्रमा मैले अघि भनिहालेँ र अरू पर्यटनका क्षेत्रमा पनि हामीले धेरै नै कामहरू गरिरहेका छौँ। हामी ग्रेटर लुम्बिनी को अवधारणालाई क्रमशः अगाडि बढाइरहेका छौँ र हामीले चाहिँ लुम्बिनी मास्टर प्लान इम्प्लिमेन्टेसन कामलाई स्पिडली अगाडि बढाएका छौँ। यी लगायतका कामहरू छन्। र अहिले पछिल्लो दिनमा भन्दाखेरि कस्तो छ भने हामीले गरेका पूर्वाधारका क्षेत्रमा मैले अब धेरै कैयौँ आयोजनाहरू त छुटेका छन्, अहिले सम्भव नै छैन।
त्यो डाटा यो डाटा भनेर त अलिकति यो त लामै छ अवधि, तपाईँको जति कार्यकाल छ त्यसले यो लामो पनि बन्दै जान्ला, तर त्यो सबै कुरालाई समराइज गरेर अहिलेबाट चाहिँ के पनि प्रतिस्पर्धामा आउने अरूले भनिराख्नु भएको छ भने यत्रो वर्ष गर्नुभयो, यत्रो वर्ष गर्नुभयो, अब सम्भव छैन, उहाँहरूले अब छोडिदिनुपर्छ भन्ने, परिवर्तन गर्नुपर्छ भन्ने।
तपाईँको यो प्रश्न एकदम बडो सामयिक छ, मैले यो प्रश्नको चाहिँ जवाफ दिनैपर्छ। त्योभन्दा अगाडि मैले थोरै अघिको प्रसङ्ग जोड्न चाहन्छु। हामीले राज्यको तर्फबाट जुन प्रकारको लगानी आकर्षित गऱ्यौँ, लगानी गऱ्यौँ यहाँ पूर्वाधारको क्षेत्रमा, त्यसले यो लगानीले निजी क्षेत्रलाई इन्करेज गरेको छ र निजी क्षेत्रमा उत्साहित भएर हिजो एउटा पनि तपाईँ तारे होटल यहाँ देख्नु हुँदैन थियो, अहिले करिब आधा दर्जन 5 स्टार होटल सञ्चालनमा छन् र अरू एक दर्जन 5 स्टार होटलहरू तयारीका चरणमा छन्। कैयौँ चाहिँ अब सडकहरू एउटा चाहिँ सिङ्गो भनौँ न त्यस आसपासका बस्तीहरू चाहिँ एउटा मा आधुनिक बजारीकरणको प्रक्रिया अगाडि बढेको छ। नदीको एउटा किनारामा, एउटा नदीको दुईटा किनारामा दुईटा केबुल कार छोटो अवधिमा यहीँ बुटवलमा, यहीँ तिनाउ नदीको किनारमा निजी क्षेत्रले निर्माण गरेको छ। मलाई थाहा छैन, देशमा त छ जस्तो मलाई लाग्दैन, दुनियाँमा पनि कहाँ छ मलाई त्यति धेरै जानकारी छैन। यस हिसाबले निजी क्षेत्रलाई पनि हामी आकर्षित गर्दैछौँ र हामीले अब के गर्दैछौँ भने कनेक्टिभिटीका हिसाबले अर्को एउटा गुणात्मक फड्को मार्न चाहिरहेका छौँ। बुटवलदेखि पोखराको दूरीलाई हामी 2 घन्टामा खुम्च्याउने हिसाबले त्यसको तयारीहरू धेरै अगाडि बढेको छ। त्यसको स्रोत व्यवस्थापनको, त्यसको डिजाइनको, त्यसको कन्स्ट्रक्सनमा जाने तयारीका कुराहरू धेरै अगाडि बढेको छ। त्यो एक्सप्रेस वेको रूपमा भाइडक्टहरूसहित, छोटा छोटा सुरुङहरूसहित र त्यो चौडा सडक बनाएर हामी चाहिँ बुटवलको बाट पोखराको दूरीलाई 2 घन्टामा खुम्च्याउँदैछौँ। यस हिसाबले पूर्वाधारको क्षेत्रमा, मानवीय विकास र भौतिक विकासको क्षेत्रमा हामीले उल्लेखनीय प्रगति गरेका छौँ। रह्यो सवाल यहाँले जुन प्रश्न गर्नुभयो चेन्जको कुरा, एउटा चिज हुन्छ नि त, नयाँको कुरा हो भने म मेरो चाहिँ आत्मविश्वासका साथ म के भन्छु नि, म नै त्यो नयाँको प्रतिनिधि हुँ।
चेन्ज कसरी त्यस्तो
हरेक दिन म नयाँ कुरो सोध्छु, हरेक वर्ष मैले नयाँ काम गर्छु र त्यो नयाँ कामको नयाँ नतिजा आउँछ। म तपाईँलाई भन्दै अहिले अर्को एउटा प्रसङ्ग बताउँ। तिनाउ नदीमा सिग्नेचर ब्रिज बनाउँदैछौँ हामी। त्यो सिग्नेचर ब्रिज यो ढङ्गले डिजाइन हुँदैछ, त्यो पुल बनेर सकिँदाखेरि त्यो एउटा यो क्षेत्रको चाहिँ विकासमा एउटा नयाँ मानक बन्दैछ। यस हिसाबले हामी नयाँ सोच, नयाँ काम, नयाँ परिणाम र हरेक चाहिँ नयाँ नयाँ र नयाँ, त्यो नयाँपनको प्रतिनिधित्व म गर्छु। हिजो जस्तो रूपन्देही थियो त्यस्तो होइन आजको नयाँ रूपन्देही, आज जस्तो रूपन्देही छ त्यस्तो होइन अझ भोलि अझ नयाँ रूपन्देही। म यो नयाँको प्रतिनिधित्व मैले गर्छु भन्ने मेरो दाबी छ। अब रह्यो सवाल, अब धेरैचोटि भयो छोड्नु पऱ्यो नि भन्ने जहाँसम्म सन्दर्भ छ, के युनिभर्सिटी पढ्दै गरेको विद्यार्थीले तैँले यतिका पढिस् अब यहीँ बिचैमा छोड भन्न मिल्छ? कसैले मास्टर्स सक्यो तैँले अब पिएचडी गर्न पाउँदैनस् भन्न मिल्छ? कसैले चाहिँ ब्याचलर सक्यो तैँले मास्टर्स डिग्री पढ्न पाउँदैनस् बिचमा छोड भन्न मिल्छ? मिल्दैन। त्यस्तै गरी कहिलेसम्म भन्ने प्रश्नै होइन, जहिलेसम्म जनताले पत्याउँछन्, जहिलेसम्म यो क्षेत्रबाट यो विधाबाट म देशको सेवा गर्छु, जनताको सेवा गर्छु भन्ने कन्फिडेन्स ममा रहन्छ तबसम्म।
कहिलेसम्म भन्ने? अब तपाईँ यो जुन लिस्ट प्रस्तुत गर्नुभयो अघि होइन, त्यो लिस्टमा त सायद अरूको असहमति पनि छैन होला, तर असहमति कहाँ छ भने फेरि पनि शैक्षिक बेरोजगारी होइन, देश छोडेर गइराख्नु परेको छ, विदेशमा काम गर्नु पर्यो, स्वदेशमा रोजगारी भएन भन्ने चाहिँ अलिक बढी पेचिलो रूपमा उठाएको र यसको खण्डन पनि गर्न तपाईँहरूलाई अलिक गाह्रो परे जस्तो देखिन्छ। यो त फेरि सत्य पनि हो होइन?
एउटा चिज यहाँले राष्ट्रिय सन्दर्भमा सञ्जित यहाँले भन्नुभएको यो प्रश्नमा के छ भने राष्ट्रिय सन्दर्भमा हाम्रो चाहिँ आन्तरिक रोजगारीका अवसर र भनौँ न रोजगारीको खोजीमा तयार भएको जनशक्तिको बिचमा एउटा ग्याप छ। डेफिनेटली हामीले रोजगारी केन्द्रित भएर हाम्रा चाहिँ नीति, योजना, कार्यक्रम चाहिँ त्यस हिसाबले तय हुनुपर्ने, कार्यान्वयन गर्नुपर्ने र रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने, जनशक्तिको क्षमता र रोजगारीका क्षेत्रहरूको बिचमा तादात्म्य कायम गर्ने गरी रोजगारीको अवसर सिर्जना गर्नुपर्ने आवश्यकता छ। त्यसै भएर त म के कुरामा फोकस गर्दैछु भनेदेखि अब हामी शिक्षाका दृष्टिकोणले बाहिर जान नपर्ने ठाउँ बनाउने, स्वास्थ्यका निम्ति बाहिर जान नपर्ने त्यो स्वास्थ्य सेवा उपलब्ध हुने त्यो तहमा हामी विकसित गर्छौँ र रोजगारी स्वरोजगारीका निम्ति हामीले चाहिँ अनेकन अनेकन अवसरहरू सिर्जना गर्ने हिसाबले हामी यहाँ स्थानीय तहमा हामी त्यो खालको पहल गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। म के देखिरहेको छु भने हाम्रो ठाउँमा यो चाहिँ हामी यो यसलाई आइटीको हब, यसलाई हामी इन्डस्ट्रीको हब, यसलाई हामी टुरिज्मको हब। अहिले तपाईँ म यहाँलाई अनुरोध गर्छु, टिआर सर, यहाँले त्यो कालिका पथ पनि चाहिँ यहाँले उहाँ साथीहरूलाई एकचोटि अवलोकनको निम्ति व्यवस्था गरिदिनका लागि म आग्रह गर्छु। त्यो कालिका पथ हिजो कस्तो थियो, अहिले त्यो कालिका पथमा भएका सबै घरहरू व्यावसायिक प्रतिष्ठानमा बदलिएका छन्। त्यहाँ व्यवसाय सञ्चालन गर्नेहरूले उनीहरू स्वरोजगार छन् र त्यहाँ काम गर्नेहरूले रोजगारी प्राप्त गरेका छन्। यसरी हामी रोजगारीका नयाँ नयाँ अप्सन्सहरूमा काम गरिरहेका छौँ। हामीले इन्डस्ट्रियल जोन बनाइरहेका छौँ, मोतीपुर औद्योगिक क्षेत्र बनाइरहेका छौँ, जसमा हामी नेसनल अनि इन्टरनेसनल इन्भेस्टरहरूलाई इन्भाइट गर्दैछौँ र त्यो एउटा कस्तो औद्योगिक क्षेत्र बनाउँदैछौँ भने जहाँ मल्टिनेसनल कम्पनीहरू आउनेछन्। हामीलाई के लाग्छ भने हामी कहाँ मल्टिनेसनल कम्पनीहरू किन नआउने, आउन सक्छन्। हामीले त्यो खालको असल श्रम सम्बन्ध, अनुकूल औद्योगिक वातावरण र चाहिँ सुरक्षाको प्रत्याभूति गर्ने हो भनेदेखि लगानीकर्ताहरू ओहिरिएर आउन सक्ने सम्भावना छ हामी कहाँ। हामी त्यो अनुकूल परिस्थिति निर्माण गरेर रोजगारी र स्वरोजगारीको चाहिँ आधार र अवसर हामी यहाँ सिर्जना गर्न सक्छौँ। त्यो कन्फिडेन्सको साथमा, त्यो आत्मविश्वासको साथमा हामी तयारीमा जुटिरहेका छौँ।
अहिले भइरहेको राष्ट्रिय बहसको कन्टेन्टभन्दा पनि तपाईँले यहाँ आफूले अगाडि बढाएको कन्टेन्टका आधारमा चाहिँ चुनाव जित्छु भन्ने तपाईँको क्लेम रह्यो होइन?
अनि राष्ट्रिय बहस पनि आफ्नो ठाउँमा छँदैछ।
राष्ट्रिय बहस भनेको नयाँ र पुरानो हो।
अनि यो यस्तो छ, यो चाहिँ मैले भने नि, मैले आफूलाई पुरानो ठान्दिनँ। मैले किन पुरानो ठान्दिनँ भने मेरो विचार पुरानो छैन, मेरो चाहिँ योजना पुरानो छैन, मेरो काम पुरानो छैन, मेरो कामको नतिजा पुरानो छैन। अरूले नसोचेका काम मैले सोचेको छु, नसोचेका काम गरेको छु, त्यसको नयाँ नयाँ नतिजा आइरहेको छ। म तुलना गरेर भन्न चाहन्छु, देशका 165 निर्वाचन क्षेत्रको तुलना, विकास भनेको त यसको कम्पेरिजन हुन्छ होला नि त, तुलनात्मक विषय होला नि यो, निरपेक्ष युनिभर्सल निरपेक्ष विषय त यो होइन। तुलनात्मक रूपमा हेर्ने हो भनेदेखि हामीले यो ठाउँलाई विचारका हिसाबले नयाँ, कामको हिसाबले नयाँ, परिणामको हिसाबले नयाँ, नयाँ नयाँ, प्रतिदिन नयाँ, त्यस हिसाबले यो निर्वाचन क्षेत्रलाई।
कति समस्याहरू चाहिँ पुरानै छ जुन तपाईँले सल्युसन गर्न सक्नु भएको छैन र जुन नयाँ अरू क्यान्डिडेटहरूलाई अझ त्यो सम्बोधन या बोल्ने अवसर पनि पाइराखेको छ भनिन्छ, जस्तो कि यो सुकुम्बासी समस्या होइन, अरू खानेपानी भयो।
अनि एकदमै ठिक कुरा गर्नुभयो। सुकुम्बासी समस्याको सन्दर्भमा मैले यति मात्रै भन्न चाहन्छु, सुकुम्बासी समस्याको समाधानका निम्ति एउटा स्पष्ट कानुनी आधार, सुदृढ सङ्गठनात्मक संरचना र त्यसका निम्ति आवश्यक जनशक्ति व्यवस्थापन र प्रभावकारी कार्य सम्पादन आवश्यक थियो। हामीले यस बिचमा के गर्यौँ भने पछिल्लोचोटिको कुरा गर्नुहुन्छ भने हामी निर्वाचित भयौँ, कानुन झन्झटिलो थियो, त्यसलाई संशोधन गऱ्यौँ, व्यवहारिक बनायौँ, आयोग बन्यो, केन्द्रमा आयोग बन्यो, जिल्लामा आयोग बन्यो, आयोगहरूले काम सुरु गरे। यही जिल्लामा मात्रै करिब मेरो ख्यालमा 35-40 हजार घरधुरीको चाहिँ नाप जाँच, कित्ता काट, सरजमिन मुचुल्काको काम भूमि आयोगले सम्पन्न गरिसकेको थियो। केही ठाउँहरूमा बाँकी थियो, केही ठाउँमा लाल पूर्जा वितरणको काम सुरु भइसकेको थियो। यसै बिचमा अब चाहिँ 23-24को घटनापछि सरकार बदलियो, बदलिएपछि यो नयाँ सरकारले भूमि आयोग विघटन गर्यो, काम रोकियो। काम रोकिएपछि फेरि आयोगका साथीहरू अदालतमा जानुभयो। सम्मानित सर्वोच्च अदालतले त्यो आयोगलाई पुनर्स्थापित गरिदिएको छ। अब आयोगले फेरि कामलाई अगाडि बढाउँदैछ। मेरो विचारमा यो लामो समयदेखि सङ्ग्रहित समस्याको रूपमा छ, एउटा पेन्डिङ एजेन्डाको रूपमा छ यो, म मान्दछु। तर अब यो समस्याको दिगो र भरपर्दो समाधान, स्थायी समाधानको हामी सम्मुखमा आइपुगेका छौँ। अब यो आयोगले काम गर्न जुन काम गर्न पाउँछ भन्ने कुरामा त दुविधा भएन। सम्मानित सर्वोच्च अदालतले सरकारका नाममा काम गर्ने दिनु आयोगलाई भनेर जब विघटन गर्ने निर्णय रद्द गरिदिएको छ भने त आयोगले काम गर्छ। यो आयोगले केही महिनाको अन्तरालमा यो समस्याको समाधान दिन्छ भन्ने मेरो विश्वास छ। र कम्तीमा पनि म रूपन्देहीसँग चाहिँ तुलना गरेर हेरिरहेको छु। रूपन्देही जिल्लामा एकाध वर्षको अन्तरालमा, यो आयोगको कार्यकाल 2 वर्ष छ, 2 वर्ष लाग्दैन यो समस्याको समग्र समाधानका निम्ति। म त्यो ठाउँमा पुगेको मैले देखिरहेको छु। त्यस कारणले यस विषयमा केही प्रयासहरू भएनन् भन्ने होइन, प्रयासहरू भएका छन् र दिगो समाधान चाहियो नि। एउटा कागजलाई लाल पूर्जा बनाएर दिने मात्रै कुरा होइन, त्यसको चाहिँ सबै कानुनी रूपमा चाहिँ परिपक्व निर्णय पनि हुनु पर्यो। त्यस हिसाबले हामीहरू गइरहेका छौँ। जहाँसम्म अहिले खानेपानीको कुरा गर्नुभयो, खानेपानीको समस्या समाधानका निम्ति हामीले चाहिँ साँच्चै खानेपानीको क्षेत्रमा पनि ह्युज इन्भेस्टमेन्ट, राज्यको निकै ठुलो लगानी छ। विभिन्न जस्तो वडाहरूमा, मेरो निर्वाचन क्षेत्रमा 23वटा वडा छन्, 3टा पालिका छन्, 3टा पालिकाका 23वटा वडा, 3टा सबै पालिकाका सबै वडा पर्दैनन्। त्यो यी सबै वडाहरूमा हामीले खानेपानी सुविधा विस्तारका निम्ति निकै धेरै कामहरू गरेका छौँ। र खास गरी बुटवलभित्रको कुरा गर्नुहुन्छ भने बुटवलमा हामी 50 वर्षको आवश्यकता पुरा हुने गरी शुद्ध र पर्याप्त पानी हरेक घरमा उपलब्ध गर्ने गरी हामीले त्यो काम गरिरहेका छौँ। र केही कामहरू थोरै काम बाँकीको छ, हुन्छ नि यो हात्ती छिर्यो पुच्छर अड्क्यो भने जस्तो भएको छ। झुम्सा खोला खानेपानी आयोजना, त्यसमा 3टा ट्रस्ट ब्रिज बनाएर त्यो खानेपानीको पाइप तार्नुपर्ने, 20 इन्चीको पाइप हुन्छ, त्यो 20 इन्चीको पाइप तार्नको निम्ति चाहिँ ट्रस्ट ब्रिज बनाउनु पर्ने, त्यो ब्रिज बिचमा त्यो कन्स्ट्रक्सनकै फेजमा दुर्घटना भयो। त्यसमा खानेपानी संस्थानको व्यवस्थापन क्षमताको लिमिटेसनले पनि त्यो ढिलो भएको छ। तर म केही भनौँ न यो आर्थिक वर्षभित्रै झुम्साको पानी बुटवलमा झर्छ र हामी त्यो बुटवलमा झर्ने मात्रै होइन, त्यसको प्रसारण प्रणाली पनि व्यवस्थित गरिरहेका छौँ। ओभरहेड ट्याङ्की डिस्ट्रिब्युसन सिस्टमलाई पनि त्यो गरेका छौँ र 50 वर्ष शुद्ध पानी मान्छेले पाउँछ। धाराको पानी सिधै खान सक्ने गरिकन हामी त्यो क्वालिटीको पानी सप्लाई गर्ने त्यो तयारीमा छ। त्यस हिसाबले हेर्दाखेरि तपाईँ पूर्वाधार विकासका, भौतिक विकासका, मानवीय विकासका कुनै पनि मानकमा, कुनै पनि चाहिँ भनौँ न मानकमा यो क्षेत्र, यो जिल्ला अगाडि छ, अगाडि हुन्छ, अगाडि यसले निरन्तर अगाडि यसले चाहिँ बढ्छ, यो यसले अगुवाई गर्छ भन्ने।
अब अलिक लामै भइसक्यो संवाद, त अब यसलाई टुङ्ग्याउँदै लैजाँदाखेरि त अब अघिल्लोचोटि तपाईँको विरुद्धमा एउटा अलायन्स नै थियो होइन, अब फेरि तपाईँको अलिकति त्यो बोल अभिव्यक्तिहरूभन्दा पनि निर्णयहरू गतिविधिमै अगाडि बढी विश्वास गरेको देखिन्छ तपाईँको स्वभाव हेर्दाखेरि होइन। उहाँहरूको बारेमा के भन्नुहुन्छ कि अब अहिले जस्तो जो जो क्यान्डिडेट बाहिर मैदानमा हुनुहुन्छ?
उहाँहरू सबै मेरो प्रिय साथीहरू हो। उहाँहरूप्रति मेरो हार्दिक सम्मान छ। उहाँहरू सबैप्रति मेरो हार्दिक सम्मान छ। उहाँहरू प्रिय साथीहरू हो। हामीहरू चाहिँ एउटा हाम्रो संविधानले दिएको लोकतान्त्रिक अधिकार अन्तर्गत प्रतिस्पर्धामा छौँ। हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ। र म कुनै साथीहरूका प्रति पनि, कुनै साथीहरू पनि र कुनै पार्टीहरूका बारेमा पनि म नेगेटिभ टिप्पणी गर्न चाहन्न, कसैका प्रति पनि नेगेटिभ टिप्पणी गर्न चाहन्न। म मेरो मुखबाट अप्रिय शब्द ननिस्कोस् भन्ने कुरामा होसियार हुन्छु।
अब अन्त्यमा चाहिँ तपाईँ चुनाव पछि या जितेर आउँदाखेरि त तपाईँ सामान्यतः मान्छेहरूले अब जुन तपाईँको व्यक्तित्व छ त्यसले मन्त्री त बनिहाल्छ भन्लान् नै होइन, बढुवा हुने कुरा चाहिँ के छ? तपाईँले त्यो सोच्नु भएको छ कि छैनन्, कि त्यो पनि पार्टीलाई छोडिदिने हो कि?
यो चाहिँ प्रश्न चाहिँ यहाँले यो अर्ली भयो। यो अहिले यो बढुवा घटुवा मन्त्री सांसद भन्ने भन्दा पनि आज म चाहिँ प्रतिनिधि सभा सदस्य पदका लागि प्रत्याशी छु। म निर्वाचन क्षेत्रका प्रत्येक मतदाताका बिचमा म पुग्दैछु। उहाँहरूको विश्वास म जित्ने त्यो अभियानमा छु र मैले जे पाइरहेको छु, जस्तो स्नेह पाइरहेको छु, मलाई यसपटक अलिकति कम्फर्टेबल फिल भइरहेछ। मैले विभिन्न प्रकारका निर्वाचनहरू लडेँ। 64 सालको निर्वाचन लडेँ, जति बेला एमालेका विरुद्ध एक खालको सुनामी जस्तै थियो। 64 सालको चुनाव पनि जितिन्छ र त्यति बेला पनि चुनाव जित्ने कुरा यो हो, यो जितेको हो र भन्ने खालको स्थिति थियो। त्यो चुनाव पनि मैले चाहिँ यहाँका जनताको विश्वास, त्यो चुनावमा पनि यहाँका जनताको विश्वास जित्न सकेको छु। र यसभन्दा अगाडिको चुनाव मेरो निम्ति जीवनको सबभन्दा प्रतिकूल चुनाव थियो। त्यो चुनाव चाहिँ म चाहिँ वास्तवमा चुनावमा गइरहँदाखेरि मैले चाहिँ धेरै उकालो तय गर्नुपर्छ भनेर आफ्नो चाहिँ युनिटी, अलि स्ट्रङ युनिटीका साथ मैले चुनाव लड्नुपर्छ भन्ने त्यो माइन्डसेटका साथ म गएको थिएँ। नभन्दै नतिजा पनि त्यस्तै खालको निस्क्यो। तर अहिले मैले चाहिँ त्यो विगतका कुनै पनि निर्वाचनहरूको तुलना गर्दा धेरै सजिला निर्वाचन पनि मैले लडेको छु, धेरै अप्ठ्यारा निर्वाचन पनि लडेको छु। जस्तो 74को निर्वाचन धेरै नै सजिलो थियो, 64को निर्वाचन, 79को निर्वाचन धेरै अप्ठ्यारो थियो। तर अहिले चाहिँ म के देखिरहेको छु भने मैले यसलाई इजी ढङ्गले लिइरहेको छु र म चाहिँ फराकिलो मतान्तरमा, अहिले आँकडा नबताउँ, फराकिलो मतान्तरमा नेपाली यहाँको निर्वाचन क्षेत्रका मतदाताको विश्वास मैले प्राप्त गर्न सक्छु भन्ने त्यो चाहिँ आत्मविश्वासको साथमा म चाहिँ निर्वाचनको अभियानमा छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सुसेनजी।